NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला पछिल्लो समय पेचिलो रूपमा उठेको सहकारी ठगी प्रकरण र यसको मुद्दा चल्दै गर्दाखेरि कैयन व्यक्तिहरू यतिखेर हिरासतमा छन्, कैयन व्यक्ति पूर्वपक्षका लागि थुनामा छन् भने कैयन व्यक्ति चाहिँ फरार रहेको अवस्थिति छ। तत्कालीन समयमा सहकारी ठगी प्रकरणलाई छानबिन गर्न भन्दै नेपाली कङ्ग्रेसले संसदीय छानबिन विशेष समितिको माग गरिसके पछाडि करिब 3.5 महिना लगाएर संसदीय छानबिन विशेष समितिले 29वटा सहकारीको टिओआर पाएको थियो। पछि 11वटा थपिएर 40वटा सहकारीको टिओआर पायो र त्योलाई अध्ययन अनुसन्धान र विभिन्न क्षेत्रका विज्ञहरू सम्मिलित एउटा अध्ययन प्रतिवेदन सहित संसदमा बुझायो र संसदले सरकारलाई बुझायो, इम्प्लिमेन्टेसनको चरणमा छ। यति बेला सहकारी ठगी प्रकरण यति पेचिलो मुद्दा बनेको छ। अर्थतन्त्रको तीन खम्बे अर्थनीति अन्तर्गतको एउटा खम्बा सहकारी क्षेत्र यो सरकार बनेको नेपाली कङ्ग्रेस र नेकपा एमाले 17 गते असार 17 गते राति चपली हाइटमा मध्यरातमा एउटा व्यवसायको घरमा सहमति गरेर असार 31 गते क्याबिनेट विस्तार भयो। अहिलेका यी 6 महिनासम्म सरकारले सहकारी पीडितका पैसा रकम तीन थरीका सहकारी छन् भनेर हामीले डेफिनेसन गर्ने गर्छौँ। निकै पीडित सहकारी पीडित छन् जसका चाहिँ चिया बेचेर, मकै पोलेर, सडकमा बसेर विभिन्न आय आर्जनमा संलग्न भएका व्यक्तिहरू जसले चाहिँ 10-20 रुपियाँ र 150 हजारको दरले चाहिँ जम्मा गरेका छन् ती पीडित। एउटा पीडित बैङ्कमा ब्याजदर कम र सहकारीमा अलिकति मनग्गे ब्याजदर पाउने भन्ने लोभमा चाहिँ बैङ्कै पैसा निकालेर पनि सहकारीमा लगानी गरेका पीडित र ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने, कालोलाई सेतो बनाउने खालको स्रोत नखोलेको पैसा सहकारीमा जम्मा गर्ने खालका पनि, त्यस्ता खालका पनि पीडित भनेर डिफाइन गर्ने गरिन्छ। यति बेला चाहिँ वास्तविक सहकारी पीडितको रकम फिर्ता गराउनलाई सरकार किन चुकिरहेको छ? प्राधिकरण किन गठन भएन? समिति किन गठन भएन? उनीहरूका जो जो आरोप लागेका व्यक्तिहरू छन्, जो जो फरार छन्, उनीहरूको सम्पत्ति अहिलेसम्म किन जफत भएन भन्ने लगायतका धेरै प्रश्नहरू छन्। तर यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गएको बिहिबार कास्की जिल्ला अदालतले त्यहाँको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा जुन अदालतले मुद्दाको आदेश गरेको छ, जसमा 65 लाख धरौटी दिएर उनी त्यहाँबाट रिहा भए र आफै शुक्रबार अदालतमा उपस्थित हुने भनिए तापनि विविध कारणले चाहिँ आइतबार आफै आएर चाहिँ काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। त्यहाँ चाहिँ स्वर्णलक्ष्मी सहकारीबाट समेत केही रकम चाहिँ प्रवाह भएको भन्ने खबर र निष्कर्षका आधारमा त्यहाँ थुनछेक बहस जारी छ। यो थुनछेक कहिलेसम्म लम्बिन्छ र स्वर्णलक्ष्मीको आधार र प्रमाण कतिको बलियो छ, आज यिनै पेरिफेरीमा कुराकानी गर्नका निम्ति पीडित पक्ष अर्थात् जाहेरवालाका तर्फबाट बहस गर्दै आउनुभएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग मैले चर्चा गर्दैछु। नमस्कार, स्वागत छ सर यहाँलाई।
धन्यवाद।
अब कार्यक्रमको शुभारम्भमा चाहिँ थुनछेक बहस र आदेश, हामी पहिला पोखरातिर जाउँ अलिकति। पोखराको चाहिँ सूर्य दर्शन सहकारी ठगी प्रकरणको आरोप लागेका राजसभा सभापति लामिछानेलाई चाहिँ करिब करिब 16-17 दिनको बयान थुनछेक बहसपछि 65 लाख धरौटीमा रिहा गर्ने आदेश जिल्ला अदालतले गर्यो। यो कुन भनौँ न माध्यममा टेकेर चाहिँ अदालतले यस्तो फैसला सुनायो जसको चाहिँ धेरैले समर्थन र कतिपयले विरोध पनि गरिरहेका छन्? यतैबाट जाउँ न, के भन्नुहुन्छ?
अब यसमा यस्तो छ, जुन कास्की जिल्ला अदालतको आदेश आयो त्यसलाई हामीले विभिन्न पर्सपेक्टिभबाट हेर्नुपर्छ। एउटा कुरा त कास्की जिल्ला अदालतले के गर्यो भने, जसरी एउटा के प्रचार गरिएको थियो, के न्यारेटिभ बिल्ड गरिएको थियो भने रवि लामिछाने र उहाँको समर्थकबाट कि उहाँ चाहिँ पूर्ण रूपमा निर्दोष हुनुहुन्छ, उहाँलाई राजनीतिक प्रतिशोधको आधारमा यो फसाइएको हो भन्ने एउटा चाहिँ भाष्य निर्माण गरिएको थियो र महिनौसम्म त्यहाँ चाहिँ रवि लामिछाने निर्दोष हुनुहुन्छ भनेर चाहिँ त्यहाँ प्रदर्शन गरिएको थियो पोखरामा। तर एउटा कुरा के गर्यो भने अदालतले त्यो कुरालाई चाहिँ खण्डित गरिदियो, अदालतले त्यो न्यारेसनलाई ब्रेक गरिदियो, ध्वस्त गरिदियो। र अदालतले के भन्यो भने प्रथम दृष्टिमै केही आधारहरू छन्, जस्तो उनको खातामा पैसा आएको देखिन्छ, जीबी राईको खाताबाट उहाँको खातामा पैसा आएको देखिन्छ, उहाँको खाता यो यसको मिडियाको पैसा फेरि अरू अन्य अन्यत्र पनि सारिएको देखिन्छ। उनी चाहिँ यो कम्पनीको एउटा जिम्मेवार व्यक्ति हुन्, उनले 814वटा चेक काटेका छन्। त्यो चेक काट्ने काम चाहिँ उनी औपचारिक रूपमा यसमा इन्भल्भ हुनुभन्दा अगाडि, गोर्खा मिडियामा इन्भल्भ हुनुभन्दा अगाडि पनि चेक काटेका छन्, पछाडि पनि चेक काटेका छन्।
ओके,
उनी एमडी हुन् भन्ने कुरा पनि विवाद रहेन। यति कुरा चाहिँ बोल्यो। यति कुरा बोलिसकेपछि उनको चाहिँ जुन चाहिँ जिरो
उहाँलाई तत्काल निर्दोष भन्ने मनासिब आधार नदेखिएकाले चाहिँ धरौटीमा रिहा गरियो। क्लियर कुरा हामीले बुझ्दाखेरि चाहिँ होइन।
एक्ज्याक्टली त्यस कारण उहाँले चाहिँ निर्दोष मान्न सकिएन, कसुरदार होइनन् भन्न सकिएन। भनेपछि एउटा चाहिँ कुरा के हो भने उहाँलाई जसरी यो प्रोजेक्ट गरिएको थियो कि उहाँको चाहिँ फुली his innocent, उहाँको कहीँ कतै संलग्नता छैन, होइन।
यो क्लिन चिट चाहिँ होइन, कतै न कतै मनासिब आधारहरू चाहिँ त्यहाँ भेटिएका छन् र यो मुद्दा चाहिँ हो पटक पटक बहसमा आउँछ र अदालतले चाहिँ यसको छानबिन गर्छ, अनुसन्धान गर्छ, होइन त?
क्लिन चिट त 100% होइन, एक्ज्याक्टली यो ट्रायलको प्रोसेसमा। तर एउटा कुरा के छ भने यो जुन धरौटी माग्यो नि, यो हेभी एमाउन्ट धरौटी हो।
हो।
यो चाहिँ 1 लाख, 2 लाख, 50,000, 10,000 पनि धरौटी मागिन्छ। 65 लाख चाहिँ के छ भने मुद्दामा चाहिँ के छ भने प्रमाणको जुन वेटेज छ त्यो भार चाहिँ अत्यधिक छ र यो चाहिँ गम्भीर प्रकृतिको कसुर हो। यति कुरा चाहिँ कोर्टले चाहिँ रेकग्नाइज गरेपछि बल्ल 65 लाख धरौटी मागेको छ भने
यद्यपि उहाँलाई अदालतले आदेश के गर्यो भने उहाँलाई धरौटीमा रिहा गर्ने चाहिँ आदेश गर्यो है।
होइन। रिहा त अब तपाईँको के होइन होइन
पूर्वपक्षका लागि थुनामा पठाउन सकेन, थुनामै पठाउनु पर्ने आधार पनि भेटिएन फेरि है।
होइन यस्तो छ होइन होइन जति आधार तोकेको छ नि त्यति आधार चाहिँ होइन होइन
अदालत, सम्मानित अदालतले गरेको व्याख्या हो। धेरै आधार भएको भए त थुनामा हालिदिइहाल्थ्यो नि, पूर्वपक्षमा हालिदिइहाल्थ्यो नि, प्रमाण नष्ट गर्ने स्थिति आयो भने त।
सुन्नुहोस् न, त्यो चाहिँ के छ भने त्यो जजको चाहिँ डिस्क्रेसन हो होइन, थुनामा पठाउनु पनि सक्छ त्यही आधारमा।
हो।
तर यस्तो छ, 68को जुन बन्दोबस्त छ नि त्यो भनेको चाहिँ के हो भने भोलि कसुर ठहरिन सक्छ, ठहर्छ भन्ने आधार छ भने त्यस्तो स्थितिमा चाहिँ थुनामा पठाइन्छ भनेपछि एउटा कुरा हामीले के छ भने अब निर्दोष छन् यो छन् भन्नेतिर नजाउँ, त्यो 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 चाहिँ बेकारको होइन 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 होइन
नजाऊ। ती आधार प्रमाणहरू चाहिँ प्रारम्भिक चरणमा अदालतले देख्यो, त्यसपछि धरौटी लिएर उहाँलाई चाहिँ रिहा गर्यो।
एक्ज्याक्टली उनलाई चाहिँ के छ भने थुनैमा हेर्नुहोस्, एउटा तपाईँले भनौँ विशेष अदालतले अत्यधिक सङ्ख्यामा करिब 99% मुद्दामा के गर्छ भने धरौटी माग्छ। त धरौटी मागेको भनेको मतलब अब चाहिँ थुनामा पठाएन त्यस कारण यी निर्दोष भए, यी चाहिँ भोलि सफाइ पाउँछन् भन्ने कुरा हुँदैन।
ठिक छ।
विशेष अदालतमा चलेका धेरै ठुलो सङ्ख्यामा धरौटीमा छोडिएका व्यक्तिहरू, जसो तपाईँको टिकापुरसँग तपाईँ परिचित हुनुहुन्छ, तपाईँ पश्चिमको मान्छे होइन, त्यो मुद्दामा जुन अहिले
हो, 11 जनालाई त दोषी ठहर गरेर चाहिँ जेल नै सजाय गरे त
जुन मान्छेहरू अहिले
भागाभागको स्थिति छ भन्नु न।
दोषी करार गरिएका छन् ती सबै धरौटीमा छुटेका हुन्, अहिले दोषी करार भयो नि त। त्यस कारण के छ भने एउटा
प्रत्यक्ष जग्गा हिनामिना प्रकरणमा उहाँको संलग्नता थियो, त्यो अलि फरक हो मुद्दा चाहिँ।
एक्ज्याक्टली त्यस कारण के छ भने यस कारण के छ भने त्यो होइन, यसमा पनि एउटा कुरा म के भन्छु भने जुन चाहिँ आधार र कारण खुलाइएको छ नि, उहाँको खाता नम्बरै हेर्नुहोस्। एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भने यो चाहिँ ज्यान केस होइन। ज्यान केसमा चाहिँ के हुन्छ भने तत्काल प्राप्त प्रमाण एउटा हुन्छ, तर त्यो प्रमाण चाहिँ भोलि खण्डित पनि हुने सम्भावना रहन्छ। जस्तो भन्नुहोस् न, जुन व्यक्तिले उजुरी गर्यो त्यो व्यक्तिले आफ्नो बयान बदल्न सक्छ, साक्षीहरू अदालतमा उपस्थित नहुन सक्छन्, साक्षीहरूको बयान फरक पर्न सक्छ। त्यस्तो स्थितिमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ त्यो सुरुको जुन आदेश हो या सुरुको जुन जाहेरी हो त्यो खण्डित हुन्छ। तर यो एउटा यस्तो मुद्दा हो, यो चाहिँ डकुमेन्ट्री एभिडेन्सको आधारमा यो मुद्दा चलेको छ र अदालतले डकुमेन्ट्री एभिडेन्सलाई, कुनै साक्षीको बकपत्रलाई होइन, साक्षीले गरेको कागजलाई होइन, डकुमेन्ट्री आधार भनेको के छ भने ब्याङ्कको ट्रान्जेक्सनलाई त्यसले टेकेको छ।
त्यसो भए कास्की जिल्ला अदालतले चाहिँ पूर्वपक्षका लागि थुनामा पनि पठाएन, धरौटीमा रिहा गर्यो र स्वर्णलक्ष्मी सहकारीतिर आउँदा अब धरौटीमा रिहा भइसके पछाडि चाहिँ प्रहरीले पक्राउ गर्ने एउटा जुन पूर्व तयारी त्यहाँ थियो र स्वर्णलक्ष्मीमा ल्याउनका निम्ति, तर प्रहरी ब्याक भयो, पक्राउ गरेन, उनी आफै चाहिँ स्वस्फूर्त रूपमा काठमाडौँ जिल्ला अदालतमा उपस्थित भए भन्दाखेरि चाहिँ प्रहरी किन ब्याक भयो?
हो हजुर हजुर
राज्य अलिकति अलि ब्याक हुन खोज्यो
होइन, अब ब्याक चाहिँ त्यो मलाई थाहा छैन इन्टरनल स्टोरी के हो, तर के हुन्छ भने होइन होइन होइन
होइन? तपाईँको भनाइअनुसार त मुद्दा चाहिँ एकदम कडा हुन्थ्यो भने त मान्छेलाई कहाँ छोड्छ त, हतकडी लाएर लगिहाल्थ्यो नि।
होइन होइन सुन्नुहोस् न, हतकडी लगाएर त्यो त के हो भने आखिर छोड्न त धौटीमा छोडेको हो नि।
तर प्रहरीले पक्राउ नगरिकन आफै चाहिँ उहाँ फेरि आउनुभयो।
होइन होइन सुन्नु होइन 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 त्यसबाट चाहिँ उहाँ आफै आए।
छविलाल जोशीजी चाहिँ खै कता हुनुहुन्छ, अहिले सम्पर्कमा हुनुहुन्न?
प्रहरीले अलिकति कन्सेसन के दियो भने उहाँले कागज गर्नु हो, कागज गरेपछि ठिक छ, we trust you, तपाईँ आफै हाजिर हुनुहोला भनेर ट्रस्ट गर्यो होइन।
विश्वास गर्यो, यो भाग्ने मान्छे होइन भन्ने चाहिँ एउटा आधार चाहिँ त्यो भयो।
तर होइन अब यस ट्रस्ट गर्यो, तर यति नै आधारले चाहिँ अब एकदम चाहिँ उहाँ चाहिँ त्यसलाई ग्लोरिफाई गर्नु त्यति जरुरी छैन, यो एउटा सामान्य घटना हो, यसलाई चाहिँ धेरै ग्लोरिफाई गर्नु जरुरी छैन। त्यस कारण उनी के भयो भने उनी आए, उपस्थित भए होइन।
ओके, ठिक छ। अब काठमाडौँ आए।
एक्ज्याक्टली। अब एउटा अलिकति म भनौँ, एउटा कुरा के भन्नु भने यो जुन कास्की जिल्ला अदालतको एउटा पार्ट त यो हो, यो चाहिँ रवि लामिछानेको हकमा हेर्दाखेरि त्यो उहाँको लागि त्यो सजिलो छैन।
ए
एक जुन आधार र कारणहरू खुलाइदिएको छ त्यो भोलि पनि खण्डित हुनेवाला छैनन्, किनभने खाता नम्बर उहाँको बदलिनेवाला छैन, गोर्खा मिडियामा आएको पैसा बदलिनेवाला छैन, गोर्खा मिडियाबाट अन्यत्र पैसा सारिएको कुरा त्यो बदलिनेवाला छैन, उहाँ एमडी रहेको कुरा बदलिनेवाला छैन। त्यो सबै कुराहरू भोलि किनभने डकुमेन्ट्री एभिडेन्स हो, त्यो यथावत रहनेछ। एक अब एउटा
सहकारीको नहुने सदस्य हुन् हेर्नुहोस्, सहकारीको नहुने ऋणी हुन्।
होइन सुन,
सहकारी ऐनले त सदस्य र ऋणीले मात्रै लोन प्रवाह हुन्छ भनेको छ। गोर्खा मिडिया प्रणालीमा सफ्ट लोन मार्फत चाहिँ जीबी राई मार्फत 5वटा सहकारी, सूर्यदर्शन सहकारी, सुप्रिम सहकारी, स्वर्णलक्ष्मी सहकारी, सानो पाइला सहकारी र चितवनको सहारा सहकारीबाट बिचमा जीबी राई मिडिएटर भएर चाहिँ लोन प्रवाह भएको छ भन्दा अब कसरी चाहिँ उनी सहकारीको सदस्य हुन्, सहकारीको सञ्चालक हुन्, ऋणी हुन् भनेर चाहिँ त्यो एभिडेन्सलाई एकदम कडा हो भनेर चाहिँ हामीले विश्वास गर्ने
होइन यस्तो छ, होइन यस्तो छ, यो यही कुरा हो। यदि चाहिँ उनी सहकारीको सदस्य भएको भए, यदि उनी सहकारीमा चाहिँ रीतपूर्वकको ऋण लिएको भए यो चाहिँ सहकारी ठगीको मुद्दा चल्ने थिएन।
हो। हो
त्यो भनेको सामान्य चाहिँ के छ भने उनीबाट त्यो चाहिँ देवानी दायित्व हुन्थ्यो, त्यहाँ ठगी भन्ने हुँदैन थियो, सङ्गठित अपराध भन्ने हुँदैन थियो, त्यहाँ सम्पत्ति शुद्धिकरण भन्ने हुँदैन थियो। जब यदि उनी रीतपूर्वक त्यसको सदस्य भएको, किनभने सहकारीको कानुन के छ भने आफ्नो सदस्य बाहेक अरूलाई ऋण दिन मिल्दैन, उनी सदस्य होइनन्, सदस्य नभएको व्यक्तिलाई चाहिँ उहाँको खातामा पैसा आयो, बुझ्नु हजुर होइन, ऋणको रूपमा आएन,
हो हो कसले दियो, कसले दियो त्यो, किन दियो, कुन सहकारीले दियो र कुन व्यक्तिले दियो भन्ने आयो नि त, होइन?
होइन सुन्नुहोस् न, त्यो पैसा उनको खाता, त्यही उनकै खाता नम्बर, अदालतले त्यो खाता नम्बर उल्लेख गरेको छ, त्यो खाता उनकै खातामा। हेर्नुहोस्, एउटा तपाईँले सबैभन्दा गम्भीर कुरो र ठगैतीको एउटा नमुना म तपाईँलाई देखाउँछु। एउटा के भनिएको छ भने जस्तो सूर्यदर्शन सहकारीको कार्यक्षेत्र भनेको पोखरा महानगरपालिका हो, पोखरा महानगरपालिकाभन्दा बाहिरको व्यक्तिलाई त्यसले चाहिँ सँग कारोबार गर्न सक्दैन। त्यसकारण चाहिँ त्यहाँ के लेखिएको छ भने पोखरा सिजना टोल बस्ने रवि लामिछाने भनिएको छ। उनको घर के पोखरा रवि लामी सिजना टोल हो। र अर्को कुरा बुटोलमा पनि त्यही भनिएको छ। एकछिन let me finish.
सहकारीले किन दियो, सहकारीले किन दियो त्यो रकम?
होइन सुन्नुहोस् न, कसरी किन दियो भन्दाखेरि म भन्दैछु, let me finish it.
Please.
त्यसपछि बुटवलमा के भनिएको छ भने बुटवल 11 बस्ने रवि लामिछाने। तर एउटा कुरा तपाईँ चाहिँ ध्यानपूर्वक सुन्नुहोस् कि जुन खातामा पैसा आएको छ त्यो यही रवि लामिछानेको खातामा पैसा आएको छ, बुझ्नु भएन? र सहकारी ऐनको दफा 122 तमा के भनिएको छ भने सहकारीको रकम त्यसको चाहिँ सञ्चालकले वा अरू कुनै व्यक्तिले हिनामिना गरेमा, ठगेमा, अपचलन गरेमा सहकारीको सञ्चालक पनि हुन सक्छ, अरू कुनै व्यक्ति पनि हुन सक्छ। सहकारी ऐनको दफा 122 को तमा त्यो कुरा भनिएको छ। त्यसकारण यो जुन एकहरो भाष्य हो नि, उनी ऋण लिन गएन, ऋण लिन गएको भए त यो मुद्दै चल्ने थिएन। रीतपूर्वकको ऋण प्रवाह भएको भए
रवि लामिछानेले सहकारीले किन पत्यायो भन्ने प्रश्न त पेचिलो होला नि सर।
होइन, सहकारीले पत्याएको होइन,
सञ्चालकले किन पत्यायो रवि लामिछानेलाई, किन दियो पैसा, कसरी आयो पैसा?
होइन पत्याएको होइन। त्यो के हो भने हो सङ्गठित अपराध गरेर त्यो चाहिँ के छ भने जुन सहकारी जीबी राईले खडा गरे, जीबी राई के छ भने दुइटै ठाउँमा छन्, हो त्यसरी बुझ्नु पर्यो।
हो, लाइन यो हो क्या, अध्यक्षले पत्यायो, अध्यक्षले दियो जीबी राई।
हो पत्याएको भने होइन, मिलोमतोमा दियो, किनभने GB Rai is a part of this crime, he is also part of the crime, these all people are part of this crime, यिनी पनि पार्ट अफ the crime हो। मिलोमतो सङ्गठित अपराध त्यही त भयो नि। यो त हास्यास्पद कुरा हो कि यो भन्नु कि यिनी चाहिँ सहकारीमा गएनन्, सहकारीमा चाहिँ यिनी मेम्बर थिएनन् र यो मुद्दा चलेको हो। मेम्बर भएको भए, रीतपूर्वक ऋण लिएको भए यो मुद्दा चल्ने थिएन, मुद्दाको आधार पनि बन्ने थिएन। तर एउटा कुरा सुन्नुहोस् एउटा कुरा, तर यो चाहिँ के छ भने सहकारीको रकम अपचलन गरेको छ र अपचलन गर्नको लागि सञ्चालक हुनु पर्दैन।
त्यसो हो भने
अपचलन सहकारीको सदस्य नभएर यो अपचलन भएको छ हो।
ए भनेपछि मैले चाहिँ कुनै सहकारीमा गएर चाहिँ मैले रकम पाउन सक्छु, सहकारीले मलाई पत्याइदिन्छ होइन, लिन्छ होइन मलाई?
होइन, तपाईँले पाउन सक्दैन, तर त्यसैले यहाँ चाहिँ के छ भने ठगी भएको छ।
ए
यो सहकारीको नियम कानुन अनुसार भएको छैन। सहकारीको नियम कानुन मिचेर, जस्तो भन्नुहोस् तपाईँको सहकारी ऐनको दफा 50 ले के भन्छ भने सहकारीको सदस्य नभएको व्यक्तिले त्यसमा चाहिँ ऋण पाउँदैन।
पाउँदैन।
यो ऋण होइन, यो चाहिँ के छ अपचलन हो। अपचलन र ऋणमा फरक छ, त्यति कुरा हामीले बुझ्नु पर्यो के होइन।
ओके ओके ओके, त्यसो हो भने
त्यस कारण के छ जुन एउटा भाष्य गरिँदैछ नि रवि लामिछाने महान हुन्, देवता केही पनि होइनन्। यो के छ भने ठगीमा चाहिँ संलग्नता देखिन्छ, अदालतले खाता नम्बर लेखेको होइन।
तर तथ्य र प्रमाणले चाहिँ जीबी राई फर्स्ट म्यान, होइन?
होइन रिबी होइन, मिलो मतो छ फर्स्ट जीबी राई छवि होइन फर्स्टमा यो सङ्गठित अपराधमा के हुन्छ भने म तपाईँलाई यो पनि भन्छु, सङ्गठित अपराधमा के हुन्छ भने हरेकको भूमिका फरक हुन्छ र फरक भए पनि चाहिँ के छ भने उनीहरूको चाहिँ फरक फरक भूमिका हुन्छ, तर उनीहरूको समान भूमिका, उनीहरूको कसुर समान रूपमा कसुरदार मानिन्छ।
सञ्चालक होइनन् उनी, सहकारीको सञ्चालक जीबी राई।
भूमिका फरक भए पनि उनीहरूको चाहिँ के छ र यसमा चाहिँ के छ भने यसका रियल प्लेयरहरू अदृश्य हुन्छन्। यो मुद्दामा चाहिँ जुन रवि लामिछाने आफूलाई अदृश्य राख्ने प्रयत्न गरेका छन्, त्यस कारण के छ भने यो पनि कन्फ्युज गर्न खोजियो कि यो त सृजना टोल बस्ने रवि लामिछाने अर्कै हो भनियो, तर जुन खातामा यो समातियो कहाँबाट भने जुन खातामा पैसा आयो नि, जो बेनिफिसियरी हो यो चाहिँ रवि लामिछानेको खाता हो।
उनले त मेरो हस्ताक्षर होइन, मेरो औँठा छाप होइन, मेरो होइन, मैले त्यहाँ लेखेको हस्तलेखन होइन भनेर इन्कारी बयान त दाबी गरिरहेछन् नि भने त्यो दाबीलाई नमान्ने हामीले।
होइन, हस्ताक्षर फर्गेट अबाउट that होइन, इन्कारी होइन इन्कारी बयान चाहिँ निर्दोषिता प्रमाणित गर्ने आधार बन्न सक्दैन। एउटा कुरा यो बुझ्नु पर्यो, हरेक अभियुक्तले आफूलाई चाहिँ म निर्दोष हुँ भन्छ, इन्कारी बयान दिन्छ, तर इन्कारी बयान नै चाहिँ के छ भने निर्दोषिताको त्यो आधार हुँदैन। र एउटा कुरा के छ भने हस्ताक्षर गरेर ऋण लिएर, हेर्नुहोस् ऋणको प्रक्रिया छ, ऋणको प्रक्रिया के छ भने सरकारीमा ऋण समिति हुन्छ, कोल्याट्रल राख्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ कोल्याट्रल नराखिकन चाहिँ के छ भने ऋण प्रवाह गर्न मिल्दैन। र यो चाहिँ के छ भने यो ऋण होइन, यो अपचलन भनेको के छ भने यिनको खातामा त्यहाँको कर्मचारीले पैसा ल्याएर राखिदिएको छ। र तपाईँ एउटा कुरा हेर्नुहोस् कि यिनको खातामा जसले पैसा राखेको छ नि, पैसा राखिदिएको छ नि, त्यो व्यक्ति चाहिँ थुनामा छ। आज बुटवलको रोशनी गुरुङ थुनामा छिन्। बुटवलमा चाहिँ के छ भने यिनको ठेगाना के देखाइएको छ, बुटवल 11 बस्ने रवि लामिछाने भनिएको छ। एउटा चाहिँ के छ भने दिउँसै रात पार्ने कोसिस गरिएको छ।
ल ठिक छ, अब हामी अब काठमाडौँतिर आउँ।
यो ठगैतीको योभन्दा अर्को नमुना केही पनि हुँदैन। हो
तपाईँले पोखरा पनि बहस गर्नुभएको छ, रूपन्देही पनि गर्नुभयो होला होइन, काठमाडौँ पनि बहस गर्नुभएको छ पीडितका पक्षबाट।
हो त्यसमा हो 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 हो
अब स्वर्णलक्ष्मीमा आउँ। जस्तो स्वर्णलक्ष्मी सहकारीमा आइसके पछाडि चाहिँ ऋण भेटिएको भन्ने छ होइन। ऋण कति भेटियो भने संयुक्त खाताबाट 4 wheeler loan Eeco 7 seater van Remax राखेर चाहिँ 46,98,000 एउटा र 46,48,000 ऋण प्रवाह भएको कुरा त्यहाँ भेटिएको छ।
हजुर।
तर त्यहाँ पनि के भेटियो भने उनी सहकारीको सेयर सदस्यले चाहिँ कसरी चाहिँ त्यहाँबाट चाहिँ त्यो रकम प्रवाह भयो भन्ने कुरा चाहिँ उनका अधिवक्ताहरूले जिकिर गरेका छन् र त्यसैमा पनि कैयन व्यक्तिहरूले त्यो जिकिर गरेका छन्। यो एउटा पाटो। अर्को पाटो चाहिँ सिस्टममा जीबी राई र रवि लामिछानेको नाम उल्लेख गरिएको सवारी साधन किन्नका निम्ति चाहिँ यो खोलिएको खाता भनिएको छ। तर उनले इन्कारी के भन्यो भने जीबी राईकै सहकारी, जीबी राईकै सिस्टम, जीबी राईकै सफ्टवेयर, जीबी राईकै कर्मचारी, जीबी राईकै हस्ताक्षर भन्दा यो फर्जी काम भएको छ म माथि भन्ने दावी पेश गरेका छन्।
अब एउटा कुरा के हो भने यो मैले बहसमा पनि भने के छ भने यो एउटा मात्रै सहकारी ठगिएको छैन, 5वटा सहकारी ठगिएको छ र सबै ठाउँको मोडस अपरेन्डी, त्यो कार्यप्रणाली जुन अपरेसन भएको छ नि, यो क्राइमको जसरी घटित गराइएको छ, एउटै मोडस अपरेन्डी चाहिँ युज गरिएको छ। र एउटा तिनवटा कुरा हामीले ख्याल फ्याक्ट छ। एउटा चाहिँ उनी यो गोर्खा मिडियाको सेयर होल्डर हो, त्यसको सञ्चालक हो र त्यसको चाहिँ उनी म्यानेजिङ डिरेक्टर हो। भनेपछि चाहिँ के छ भने सञ्चालक भएको नाताले पनि त्यो अर्गनाइजेसनमा कसरी पैसा आउँछ, त्यो कम्पनीमा कसरी पैसा आउँछ, त्यसको चाहिँ के छ भने एउटा फिडिसियरी ड्युटी हुन्छ, ड्युटी टु केयर। कुन त्यो संस्थामा, त्यो कम्पनीमा कुनै इलिगल कसुरजन्य मनी, डर्टी मनी आउन हुँदैन भन्ने कुराको सुनिश्चितता हरेक सञ्चालकको पनि दायित्व हो। एमडी भएको नाताले त झन् त्यो अर्गनाइजेसनको चाहिँ डे टु डे अपरेसनमा उनको संलग्नता हुन्छ भनेपछि उनले थाहा पाउनु पर्यो। र यो के हो भने जस्तो यो त अनैतिकताको पनि एउटा पराकाष्ठा हो कि एउटा चाहिँ मकै पोलेको अघि तपाईँले भन्नुभयो नि, अत्यन्त न्यून आर्थिक एउटा चाहिँ हैसियत भएका
विपन्न वर्गको रकम चाहिँ त्यहाँ छ सहकारीमा।
अति विपन्न व्यक्तिहरूको पैसा
यस्ता पास बोकेका ड्रेसिङ गरेका व्यक्तिहरू आउँथे उठाउन, त्यो त हामीले देखाएका छौँ होइन।
एक्ज्याक्टली अति विपन्न व्यक्तिहरूको पैसा चाहिँ के हो भने यो चाहिँ महँगो गाडी चढिएको छ।
89 अर्ब ठगी भएको छ 40वटा सहकारीबाट, थाहा छ।
एक्ज्याक्टली हो,
गोर्खा मिडियामा त 65 करोड गयो, 89 अर्ब रकम अपचलन भएको छ यो देशमा होइन।
होइन, ठिक छ। त्यो सबै अपचलनको चाहिँ खोज तलास हुनु पर्यो, सबै अपचलनकर्ताहरूलाई जवाबदेही बनाउनु पर्यो, तिनीहरूलाई मुद्दा चलाइनु पर्यो, उनीहरूबाट असुल उपर गर्नु पर्यो, उनीहरूको चाहिँ के हो भने सम्पत्ति रोका राख्नु पर्यो, होइन, सम्पत्ति रोकना गर्नु पर्यो।
स्वर्णलक्ष्मीमा जाउँ हामी। हो, 6 महिना भयो नि यो सरकार बनेको, तपाईँले देख्नु भएको छ नि।
र त्यसपछि होइन सरकारलाई डिफेन्ड गर्न म आएको छैन, सरकारले कुनै राम्रो काम गरेकै छैन, सरकारको डिफेन्सको लागि आएको होइन। सरकारले त साँच्चीकै भन्ने हो भने पिक एन्ड चुज पनि गरेको छ। केही व्यक्तिहरूलाई सिस्टमेटिक ढङ्गले उम्काउने काम पनि गरेको छ।
अस्ति देख्नु भएन तपाईँले के अरे मोरङको धनपालथान नगर के अरे गाउँपालिकाको चाहिँ उमागौरी सहकारीमा ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालाजीको नाम जोडियो।
हो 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 हो
बिहान उपस्थित हुनुभयो, 10 लाख रुपियाँ लिएर एकैछिन च्वाट्टै, जहाँ चाहिँ 22 करोडको चाहिँ अपचलनको कुरा छ।
exactly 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 exactly.
यही समितिले बुझाएको छ प्रतिवेदन।
त्यस कारण के हो भने सरकारलाई म डिफेन्ड गर्न आएको होइन, सरकारका सबै गल्तीहरू पाप कर्मलाई म चाहिँ त्यसको लागि म जवाबदेह छैन। तर म एउटै कुरा के भन्छु भने पिक एन्ड चुज गर्नु हुँदैन, सेलेक्टिभ प्रोसिक्युसन गर्नु हुँदैन। कानुन सबैका लागि समान हुनुपर्छ, समान रूपमा सबैको चाहिँ जवाबदेहिता उत्तरदायित्व खोजिनुपर्छ। क्रिमिनल लाइबिलिटी भनेको सबैको समान हुन्छ। अब स्वर्णलक्ष्मीको चाहिँ के छ भने ओभरअल फ्याक्ट के छ भने त्यो पैसा चाहिँ सहकारीमा आएको देखिन्छ, खातामा आएको देखिन्छ।
हो न, त्यो संयुक्त खातामा आएको छ, त्यो देखिया छ।
र एउटा कुरा के हो भने त्यो चाहिँ सहकारीको रकम आखिर नियम कानुन त्यही हो, दफा 50 हो सहकारी ऐनको। दफा 50ले एउटा कुरा के गर्यो भने सदस्य नभएको व्यक्तिलाई ऋण दिन मिल्दैन।
हो
अर्को कुरा के छ भने यो प्रथम दृष्टिमा किन गैर कानुनी छ भने सहकारी भनेको चाहिँ त्यो इन्भेस्टमेन्ट कम्पनी होइन, यो भनेको आफ्नो सदस्यहरूको बिचमा आर्थिक कारोबार गर्नलाई, आर्थिक कारोबार पनि त्यो स्केलमा होइन, गर्नका लागि खोलिएको हुन्छ।
हो
अब चाहिँ के छ भने यसले टेलिभिजनमा लगानी गर्ने, आखिर उनी एउटा गृहमन्त्री भइसकेका व्यक्ति हुन्, त्यत्रो मिडिया चलाएको व्यक्ति हुन्, कानुन त थाहा हुनु पर्यो नि कि यो चाहिँ ब्याङ्कबाट ऋण लिन सकिन्छ, तर सहकारीबाट चाहिँ के छ भने सहकारीले कम्पनीलाई ऋण दिन सक्दैन।
हो
पहिला कुरा यो बुझ्नु पर्यो, सहकारीले सदस्य नभएको व्यक्तिलाई पनि ऋण दिन मिल्दैन र कम्पनीलाई झन् दिनै मिल्दैन।
घुमी घुमी जीबी राई कहाँ आयो क्या, सबै केन्द्रित भयो क्या, जीबी राई केन्द्रित भयो क्या यो मुद्दा चाहिँ।
हो, ठिक छ ठिक छ ठिक छ ठिक छ। अब अहिले जीबी राई यहाँ उपस्थित छैनन्, होइन होइन अब होइन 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 कम्पनीमा के हुन्छ भने, कम्पनीमा के छ भने तपाईँ सञ्चालक भइसकेपछि तपाईँ चाहिँ के छ भने तपाईँको कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ।
जीबी राई अध्यक्ष हो एउटा कम्पनीको चाहिँ होइन, चेन अफ कमान्ड हुन्छ। अब मेरो अध्यक्षले भनेको चाहिँ मैले मान्नै पर्छ होइन, त्यो ढङ्गले रुलमा जानुपर्छ।
तपाईँ सञ्चालक मात्रै नभएर तपाईँ म्यानेजिङ डिरेक्टर पनि हो। डिरेक्टर भइसकेपछि त तपाईँको ओभरअल रेस्पोन्सिबिलिटी हुन्छ। डे टु डे एक्टिभिटिजमा तपाईँको तलब दिने कुरामा, कम्पनीलाई कसरी
उसले कर्मचारीलाई तलब दिने कुरामा होइन, त्यहाँ मिलाउने कुरामा, कम्पनीको चाहिँ हरिसाब हेर्ने कुरामा, व्यवस्थापनको पाटोमा उसले गर्छ।
सबै कुरामा सबै।
तर अब मेरो साउले चाहिँ पैसा कहाँबाट ल्याउँदैछ भन्ने कुरामा चाहिँ उसले होइन, उसले त्यो ध्यान नदिन पनि सक्छ।
त्यस कारण यो होइन, साहुको कुरा छैन उहाँ, होइन होइन, यो कुरा पनि हास्यास्पद हो, यो भन्नु हास्यास्पद हो कि साहु र आसामीको कुरा छैन। तपाईँ कम्पनीको सञ्चालक भइसकेपछि तपाईँ पनि साहु हो। कम्पनीको सञ्चालक भनेको कम्पनीको साहु नै हो। तपाईँको
सञ्चालक समितिमा अल्पमत र बहुमत पनि हुन्छ। जस्तो 5 जनामा चाहिँ 3 जनाले के काम गर्दैछन्, 2 जना अल्पमतमा पनि त हुन्छन्।
होइन, अल्पमत होइन, होइन, तिनजनाको कम्पनी छ, तिनजनाको कम्पनीमा चाहिँ के छ भने उनलाई पुरा आर्थिक कारोबारको जिम्मा यिनीलाई दिएको छ र यहाँ स्वर्णलक्ष्मी सहकारीमा 1200 चेक यिनले काटेका छन्, 1200 चेक काटेको छन्। सम्पूर्ण के छ भने त्यसको जिम्मा चाहिँ यिनलाई दिएको छ, आर्थिक कारोबारको जिम्मा। यिनी म्यानेजिङ डिरेक्टर हुन्। पैसा कहाँबाट आयो? र एउटा कुरा के छ भने कम्पनीले को निर्णय नगरिकन पहिलो कुरा त कम्पनीमा पैसा आउनै सक्दैन, सहकारीको पैसा आउन सक्दैन, सहकारी भनेको इन्भेस्टमेन्ट कम्पनी होइन। त्यस कारण के छ भने एउटा गैर कानुनी रूपमा यो ऋण होइन। पहिला कुरा यो बुझ्नु पर्यो भने ऋण होइन, यो चाहिँ के छ भने अपचलन हो। अपचलन हो भनेपछि के छ भने त्यो गैर कानुनी रूपमा कसुरजन्य सम्पत्ति, यो चाहिँ के छ भने
यो सरकारले सबैभन्दा अगाडि त जीबी राईलाई खोज्नु पर्यो नि त। त्यसो भए त अहिलेसम्म पक्राउ गर्न सकेको छैन, हेर्नुहोस् होइन।
होइन, उहाँ आफै गृहमन्त्री हुनुहुन्थ्यो, खै त केही केही होइन, सकेन, होइन होइन होइन, त्यो त खोज्नै पर्यो, त्यसमा त शङ्कै छैन, त्यसमा त कुनै विवादै छैन।
ठिक छ, त्यति बेला त सकेन, अहिलेको गृहमन्त्री भएकै 6 महिना भइसक्यो त होइन।
जीवी
हिजो रमेश लेखकजीले भन्नुभयो होइन त, यो राजसभाको नेताहरूले उहाँले नै स्वयं लुकाउनु भएको भनेर रमेश लेखकजीले भन्नुभएको थियो संसदमा त। तर अहिले पक्राउ गर्नु पर्यो नि त, निकै नामुट आरोप लागेका व्यक्तिलाई पक्राउ गर्न नसक्ने पनि हुन्छ।
होइन, पक्राउ गर्नु पर्यो भन्ने कुरामा चाहिँ विवाद भएन, तर जुन प्रतिवादी गिरफ्तार भइसकेको छ, कानुनको दायरामा आइसकेको छ, उसको प्रमाणको आधारमा अहिले निर्णय हुन्छ। अब जीबी राई पक्राउ परेको छैन, त्यस कारण अब रवि चाहिँ रिहा हुन्छन् भन्ने होइन, निर्दोष भन्ने हुँदैन। ती रवि जीबी जब उपस्थित होलान् उनको हकमा विचार गर्ला, उनको विरुद्धमा के के प्रमाण छ त्यो मूल्याङ्कन गर्न अदालतले। तर अहिले चाहिँ के छ भने रवि लामिछानेको जुन एभिडेन्सहरू छ त्यो एभिडेन्सको आधारमा चाहिँ यिनको बारेमा चाहिँ निर्णय गर्छ।
ओके, स्वर्णलक्ष्मीकै कुरा गरिरहेको थियौँ। त्यहाँ चाहिँ आज पनि थुन्चेक बहस हुन्छ। मलाई लाग्छ जाहेरवाला वकिल पीडिततर्फका कानुन व्यवसायीहरूले पनि हिजो अस्ति त्यो सोमबारका दिन चाहिँ धेरैले नाम दर्ता गराउनु भयो र त्यो चाहिँ बहस बिस्तारै लम्बिँदै गयो भन्ने खालको थियो। अब आज सम्मानित न्यायालयका न्यायाधीश माधव प्रसाद अधिकारीले चाहिँ एउटा सिस्टम तोक्नु होला, त्यहाँ चाहिँ एउटा प्रणाली बनाउनु होला कति कति घन्टा बहस गर्ने भनेर। र रवि लामिछानेका तर्फका वकिलहरू, प्रतिवादी वकिल ईश्वरी दत्त पन्त र मलाई लाग्छ अर्को एकजना सुशील पन्त र अर्का एकजना हुनुहुन्छ।
यसरी होइन, सुशील पन्त। हजुर,
उहाँ दुईजनाको चाहिँ बहस आज हुँदैछ। पूर्व महान्यायाधिवक्ता रमन श्रेष्ठ जस्तो लाग्छ मलाई चाहिँ, रमन श्रेष्ठ। आजै थुन्चेक बहस सकिन्छ, आजै थुन्चेक बहस सकेर आदेश आउने सम्भावना छ वा चाहिँ फेरि हिरासत बसाइ लम्ब्याइन्छ?
मेरो विचारमा आज चाहिँ थुन्चेक बहस सकिन्छ, किनभने सरकारी वकिलको बहस सकिसक्यो, त्यसपछि हामी पीडितको तर्फबाटको बहस पनि भयो। अब मलाई लाग्छ आज चाहिँ प्रतिवादीको बहस हुन्छ र त्यसपछि जवाबी बहस पनि हुन्छ, किनभने
हो, ए प्रतिवादी बहस भइसकेपछि फेरि सरकारी वकिलको पनि बोल्नुहुन्छ होइन?
फेरि त्यसपछि जवाबी बहस पनि हुन्छ। त्यसपछि जवाबी बहस सिद्धिसकेपछि अनि अदालतको चाहिँ आदेश आउँछ। सम्भवतः जहाँसम्म मेरो आकलन छ त्यो आजै चाहिँ आदेश आउँछ भन्ने मेरो आकलन छ।
आजै मुद्दाको जगमा हेरेर चाहिँ र त्यसपछि कास्कीको दृष्टान्तलाई हेर्ने हो भने चाहिँ यसको ओजनलाई चाहिँ कसरी हेर्नु भएको छ, ओजस्वीलाई चाहिँ?
मलाई के लाग्छ भने कास्कीको पनि एउटा कुरा के हो भने एउटा त उनलाई चाहिँ धरोटी अत्यधिक माग्यो, त्यो एउटा कुरा छ। तर एउटा कुरा चाहिँ त्यहाँको फ्याक्ट्सलाई पनि हामीले ध्यान के राख्नुपर्छ भने त्यहाँका चाहिँ जुन बोर्ड अफ डिरेक्टर्सहरू थिए नि सूर्यदर्शन सहकारीका, ती सबै चाहिँ थुनामा पठाइएका छन्। कतिको त कुनै माइनेटमा हस्ताक्षर पनि छैन, कहीँ उनीहरूको एकाउन्टमा पैसा गएको कति देखिँदैन, उनीहरूको अपचलनमा देखिँदैन। एउटा के देखिन्छ भने बाँकी सञ्चालकहरूलाई त्यही जीपी राईले नै मेनिपुलेट गरेको जस्तो देखिन्छ, तर ती पनि थुना पठाइएका छन्। तर त्यो तुलनामा चाहिँ के छ भने यी प्रतिवादीहरूको प्रमाणको भार चाहिँ अत्यधिक थियो। त्यस्तो स्थितिमा सामान्यतया के हुन्छ भने थुनामै, किनभने इक्वालिटी बिफोर लको कुरा हुन्छ, मैले बहसमा पनि उठाएको थिएँ यही मुद्दामा बाँकी सबै थुनामा छन्, तर त्यहाँ खैर एनिवे अब कोर्टको डिस्क्रिप्सन हो, त्यहाँ पनि फेरि मितिको विवाद पनि आएको छ। 24 गते चाहिँ के छ भने को मिति राखेर 25 गते आएको छ, त्यसले पनि केही आशंकाहरू, गम्भीर आशंकाहरू जन्माएको छ। तर के छ भने अब खैर त्यसलाई अर्कोतिर पन्छाइदिउँ। अब के हुन्छ भने एउटा जिल्ला अदालत, होइन म भन्दैछु, पहिलो कुरा त के छ भने एउटा जिल्ला अदालतको आदेश अर्को जिल्ला अदालतको लागि त्यो कुनै नजिर होइन, त्यो कुनै गाइडलाइन होइन।
यसको जग चाहिँ कतिको बलियो छ भन्ने कुरा के?
हरेक जिल्ला अदालत स्वतन्त्र छ, हरेक न्यायाधीश पनि स्वतन्त्र छ, उसले चाहिँ आफ्नो विवेकमा आधारित रहेर एउटा चाहिँ निष्कर्षमा पुग्छ। तर न्यायाधीशले विवेक प्रयोग गर्ने भनेको पनि के हो भने कानुनलाई बिर्सेर विवेक प्रयोग गर्न पाइँदैन। न्यायका केही मान्य सिद्धान्तहरू छन्, त्यसलाई चाहिँ बाहेक गरेर चाहिँ विवेक प्रयोग गर्न पाइँदैन। त्यसै गरी चाहिँ के हुन्छ भने जुडिसियल जुन ट्रेन्ड छ, समान प्रकृतिका मुद्दाहरूमा कस्तो किसिमको आदेश हुने गरेको छ। जस्तो यही काठमाडौँ जिल्ला अदालतमा पनि 5 लाख 10 लाखको सहकारीको अपचलनमा मान्छेहरू थुनामा पठाइएका छन्, 5 लाख 10 लाखको, यो त अत्यधिक ठुलो रकम छ।
हो,
त्यस कारण के छ भने त्यो एउटा स्थिति छ र अदालतले, काठमाडौँ जिल्ला अदालतले पोखरालाई नजिर मान्दैन। यसले अहिले जुन विद्यमान जुन मुद्दा प्रस्तुत गरिएको छ त्यसको तथ्यलाई हेरेर,
जुन अकाउन्टलाई फर्जी भनिएको छ वा चाहिँ त्यसका प्रमाणहरू कतिका बलिया छन्, यी सबै कुराहरूलाई हेरेर चाहिँ एउटा आदेश गर्न सक्छ।
त्यो सबै हेरेर, त्यसको हेरेर त्यो तथ्यहरूको मूल्याङ्कन गरेर अदालत चाहिँ एउटा निष्कर्षमा पुग्ला।
ओके, त्यसमा जाउँ। अब चाहिँ यो बिचमा तपाईँलाई के लाग्यो?
एक्ज्याक्टली।
तपाईँ त लामो समय कानुन व्यवसायी हो, काम गरिरहनु भएको छ, वरिष्ठ अधिवक्ता पनि हो।
हो हो
सरकारले यो बिचमा सहकारी सम्बन्धीको एउटा अध्यादेश ल्यायो, यहाँलाई यहाँ जानकार हुनुहुन्छ, जाहेर छ यहाँलाई चाहिँ।
हो एक्ज्याक्टली। हो हो।
जुन अध्यादेश के ल्यायो भने मुद्दा चलिरहेको खण्डमा चाहिँ पीडितहरूसँग मिलापत्र गर्न नपाउने, होइन, पीडितहरूसँग चाहिँ उसले लिएको ऋण वा उसले लिएको सरसापट चाहिँ चुक्ता गर्न नपाइने भन्दा अर्बौं अर्ब रकम ठगिएका पीडितहरू यतिखेर चाहिँ चिन्तामा परेका छन् क्या।
होइन, यसमा यस्तो छ, त्यसमा के भने होइन होइन लक्षित छैन, होइन यस्तो छ, सङ्गठित अपराध छ भने, जस्तो सङ्गठित अपराधको सम्पत्ति शुद्धिकरणको जुन कसुर हो, त्यो कसुरको चाहिँ त्यो गम्भीर प्रकृतिको कसुर हो, यो चाहिँ देवानी प्रकृतिको कसुर होइन।
त्यो रवि लामिछाने लक्षित गरेर ल्याइयो क्या त्यो अध्यादेश भन्ने छ क्या, आम मानिसमा चाहिँ त्यही छ क्या।
यसमा चाहिँ अपराधको चाहिँ मात्रा अत्यन्त गम्भीर हुन्छ। त त्यो कन्टेस्टलाई चाहिँ के छ भने अब सङ्गठित अपराधमा त यसै पनि मिलापत्र गर्न पाइँदैन।
पाइएन।
तर के छ भने सामान्य यदि सहकारीको ठगी मात्रै हो भने त्यसमा चाहिँ पक्षहरूले यदि चित्त बुझाए, उनीहरूले रकम पाए भने चाहिँ मिलापत्र हुन सक्छ।
सहकारी ठगी होइन भने चाहिँ सङ्गठित अपराध कसरी हुन्छ भन्ने पनि छ एउटा प्रश्न।
होइन यस्तो छ, होइन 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 यस्तो छ, यो सङ्गठित अपराध यस कारण लाग्यो किनभने यो यसको नेचर फरक छ।
सहकारीको मेम्बरसिपै होइन, ऊ चाहिँ सञ्चालक सदस्य होइन, ऋणी होइन भने सङ्गठित अपराध कसरी लाग्यो भन्ने पनि क्वेसन हो।
यसमा जस्तो अघिदेखि हामी के बहस गर्दै थियौँ भने रवि लामिछाने सहकारीको सञ्चालक होइन, होइन सहकारी होइन, त्यही होइन।
होइन, त्यो त संसदीय छानबिन विशेष समिति, संसदको सार्वभौम समितिले नै त्यो भन्यो क्या।
सुन्नुहोस् न, कुरा मैले I'm going to tell something else, अर्कै कुरा म भन्दैछु। त्यो चाहिँ त्यतातिर जम्प नगर्नुहोस् कि सहकारीको सदस्य होइन त्यस कारण उनी निर्दोष छन् भन्ने।
संसदीय छानबिन विशेष समिति भनेको त संसदको सार्वभौम समिति हो, सांसदहरू हुनुहुन्थ्यो त्यहाँ चाहिँ अनुसन्धानमा।
अनि होइन ठिक छ, त्यो होला, त्यो कुरातिर मैले उनी सहकारीको सदस्य होइनन्, उनले चाहिँ के छ भने रीतपूर्वक ऋण लिएका छैनन्, तर के छ भने एउटा अत्यन्त बदनियतपूर्ण तरिकाले कानुनलाई मिचेर सहकारीको रकम चाहिँ फ्लाइ भएर उडेर गोर्खा मिडियामा पनि आयो, यिनको पर्सनल एकाउन्टमा पनि आयो। हेर्नुहोस् यहाँ चाहिँ के छ भने एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने यिनको खातामा चाहिँ 50-50 लाख रुपियाँ गरेर दुईचोटि आएको छ, बुझ्नु भएन? त्यस कारण के छ भने अब यो चाहिँ के छ भने र यसमा चाहिँ के छ भने जीवी राई, छवि रवि सबैको एउटा मिलोमत हो। र एउटा कुरा के छ भने जस्तो मान्छेहरूले भन्छ नि यो त फसाइयो, त फसाउने भए पो त एउटा ठाउँमा पो ल हुलमुलमा नाम राखिदियो, तर पाँचवटा ठाउँमा चाहिँ के छ भने सेम मोडस अपरेन्डीमा चाहिँ के छ भने ठगी कार्य सम्पन्न गरिएको छ अर्गनाइज्ड वेमा। त्यस कारण के छ भने सङ्गठित अपराध भनेको के छ भने आफैमा कुनै इन्डिपेन्डेन्ट क्राइम होइन, तर कुनै अपराधलाई यदि योजनाबद्ध तरिकाले सङ्गठित ढङ्गले तिनजना वा तिनजनाभन्दा बढी व्यक्तिहरू मिलेर प्लान गरेर यदि गर्दछन् भने त्यो चाहिँ सङ्गठित अपराध। जस्तो कास्की जिल्ला अदालतले एउटा कुरा के बोल्यो भने कि उनी गोर्खा मिडियामा इन्भल्भ हुनुभन्दा अगाडि पनि चेक काटेका छन् भनेपछि त यो त योजनाबद्ध तरिकाले ठगी भएको रहेछ। र अर्को कुरामा तपाईँले भनौँ, पहिला चाहिँ यिनीहरू पैसा लिनलाई कहाँ गए भने नेपाल ब्याङ्कमा गए। नेपाल ब्याङ्कले भन्यो ठिक छ म ऋण त दिन्छु तर तिम्रो सम्पत्ति कोल्याट्रल राख्नुपर्छ। कोल्याट्रल राख्नुपर्छ भनिसकेपछि ब्याङ्कलाई त अब ठगिन सक्दो रहेछ, किनभने ब्याङ्कको नियमन गम्भीर छ। भोलि यसको पैसा चाहिँ हामीले तिरेनौँ भने हाम्रो यो कोलेट्रल त राखिएको हुन्छ, त्यो कोलेट्रलबाट चाहिँ निलाम गरेर वसुल उपर गर्छ। त्यस कारण उहाँहरूले के भन्नु भने नियमनै नभएको सेक्टर के छ भन्दाखेरि सहकारी छ, सहकारीमा कमजोर नियमन छ। त्यो कमजोर नियमनको फाइदा उठाएर अनि के गरियो भने सहकारीको पैसा चाहिँ के छ भने वार्ती चाहिँ के छ भने गोर्खा मिडियामा ल्याइयो, उनीहरूको पर्सनल खातामा ल्याइयो र त्यसपछि चाहिँ के छ भने इभेन गोर्खा मिडियाको पैसा पनि रवि लामिछानेको नातेदारको नाममा चाहिँ के छ भने प्रवाहित गरिएको छ। भनेपछि के देखियो भने त्यो पैसा त अपचलन गरेको त देखियो नि, त्यो देखियो नि।
तर तपाईँले जस्तो वरिष्ठ अधिवक्ताज्यू, तपाईँले गरेको जुन तर्क होइन सुन्दै गर्दाखेरि चाहिँ एउटाले बाख्रो चोरेर ल्यायो, खसी चोरेर ल्यायो गाउँमा, अनि चार पाँचजना मिलेर खाँदै थिएँ, म त्यही बाटो हिँड्दै गर्दाखेरि म पनि आएर चाहिँ ए आउनुहोस् न खेमजी तपाईँ पनि खाएर जानुहोस् भनेर मलाई त्यहाँ बोलाएँ।
त्यस कारण सङ्गठित अपराध हजुर हो हो
म त्यो चोरेर ल्याएको हो कि के गरेर ल्याएको हो मलाई थाहा छैन, तर मैले चाहिँ त्यो मासु चाहिँ खाएँ।
होइन त्यो होइन होइन होइन
पछि जसको खसियो उसले मुद्दा हाल्यो, त्यसपछि म पनि त्यहाँ तानिनुपर्ने स्थिति आयो।
होइन यो खसीको मासुसँग यो ठ्याक्कै मिल्दैन। यो चाहिँ के हो भने होइन सङ्गठित अपराध भनेको चाहिँ के होइन
अनि सङ्गठित अपराध भने त अनि जस्तो यसको ठ्याक्कै तथ्य प्रमाण यसले भन्छ भन्ने हुनु पर्यो क्या।
होइन यसमा चाहिँ के छ भने कहाँबाट मिलोमतो देखिन्छ भने
अब त्यसो भए त मेरो खातामा त तपाईँले कहिलेकाहीँ पैसा हालिदिनु भयो मानौ, अननोनली मेरो खातामा पैसा आयो भने अनि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने, त्यसपछि त मलाई चाहिँ सङ्गठित अपराधको मुद्दा लाग्ने।
होइन तपाईँले लाग्छ तपाईँको खातामा चाहिँ तपाईँको हैसियतभन्दा बढी तपाईँको खातामा पैसा आयो भने तपाईँले के गर्नुपर्छ भने त्यो पैसा तपाईँले ब्याङ्कलाई खबर गर्नुपर्ने हुन्छ कि कहाँबाट मेरो खातामा यसरी यो चाहिँ पैसा के हो, यो त कुनै झुकिएर आयो, कहिलेकाहीँ झुकिएर पनि आउन सक्छ, या चाहिँ कसुरजन्य सम्पत्ति हो के हो, तपाईँले ब्याङ्कलाई खबर गर्नुपर्ने हुन्छ, पुलिसलाई खबर गर्नुपर्ने हुन्छ। तपाईँको खातामा अहिले कसैले 10 करोड रुपियाँ आयो भने ए यो त ठिकै रहेछ भन्न मिल्छ। र त्यति मात्र होइन, उनको खातामा जुन पैसा आयो नि मलाई थाहा छैन भन्नुहुन्छ, तर त्यो पैसा त खर्च गर्नु हो, त्यो पैसा त खर्च गरिएको छ नि त। अनि होइन यो त पैसा मलाई त्यसै भगवान्ले माथिबाट पठाइदिएको हो त, कहीँबाट पैसा आयो, ठुलो एमाउन्ट आयो, त्यस कारण के छ भने त्यो चाहिँ यत्तिकै आएको होइन, थाहा छैन भनेर यो चाहिँ उन्मुक्ति हुँदैन। तपाईँ चाहिँ के छ भने कम्पनीको म्यानेजिङ डिरेक्टर हो, एउटा चाहिँ बालिग नागरिक हो, तपाईँ चाहिँ होस ठेगान भएको व्यक्ति तपाईँ होइन, तपाईँ होस ठेगान भएकै व्यक्ति हो भनेपछि मलाई थाहा थिएन भन्ने कुरा भन्न पाउनुहुन्न। तपाईँ कम्पनीको म्यानेजिङ डिरेक्टर या डिरेक्टर भइसकेपछि तपाईँले चाहिँ के छ भने त्यो अर्गनाइजेसन कानुनी रूपमा चल्नुपर्छ, त्यहाँ चाहिँ कसुरजन्य कुनै मनी लन्ड्रिङको पैसा आउनु हुँदैन। हेर्नुहोस् एउटा कुरा के छ भने कम्पनी भनेको एउटा लफुल बडी हो। यो चाहिँ के छ भने एउटा कम्पनी भनेर तपाईँले कन्ट्र्याक्ट किलिङ गर्नको लागि कम्पनी खोल्न पाउँछ? तपाईँ के छ भने सहकारीको पैसा ल्याएर चाहिँ कसुरजन्य सम्पत्ति ल्याएर चाहिँ आफ्नो कम्पनीमा राख्न पाउँछ? पाउँदैन नि।
सम्पत्ति शुद्धिकरणतिर जाउँ अब हामीले यता।
हो सम्पत्ति
सम्पत्ति शुद्धिकरण चाहिँ मनी लाउन्ड्रिङ, लाउन्ड्रिङ भने धुने, पैसालाई धुने भने कालोलाई सेतो बनाउने भनौँ न, होइन?
हो हो धुने यस हो हो
यो भनेको अन्तर्राष्ट्रिय आतङ्कवाद जसको रकम चाहिँ परिचालन गर्न पाइएन, होइन?
हो
जो अवैध धन चाहिँ परिचालन गर्न पाइएन।
होइन, यस्तो छ, होइन यसमा यस्तो
जस्तो स्ट्यान्डर्ड चार्टर ब्याङ्कबाट ग्लोबल आइएमई ब्याङ्कमा पैसा जाने कुरा सम्पत्ति शुद्धिकरण हाल्दै जाने हो भने त एउटा व्यापारीको दैनिक 20 करोड ट्रान्जेक्सन हुनसक्छ एउटा काम गर्ने मान्छेको।
होइन, यो होइन,
डाक्टर चन्द्र भण्डारी लगायतका भीमार्जुन आचार्यदेखि लिएर धेरैले चाहिँ त्यसमा बहस गर्दै हुनुहुन्छ। जुन हामी सम्पत्ति शुद्धिकरण भन्दै अदालतमा जाँदैछौँ, मुद्दा हाल्दैछौँ, को बाँकी रहन्छ?
होइन ठिक छ,
हिजो कछाड लागेकाहरू चाहिँ अहिले हेर्नुहोस् ल्यान्ड क्रुजर प्राडो होइन बिल्डिङहरूमा बसिरहेछन्, महलमा बसिरहेछन्।
होइन यसमा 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 यस्तो छ, के हुन्छ भने सम्पत्ति शुद्धिकरणको अपराध भनेको के हो भने कुनै पनि अवैध स्रोत, गैर कानुनी स्रोत, अवैध हो।
त्यसो भए सहकारीको रकम अवैध हो,
सरकारीको रकम, किनभने होइन सहकारीको रकम जम्मा भएको रकम त्यहीँ भइरह्यो भने अवैध होइन, तर सहकारीको रकम गैर सहकारी क्षेत्रमा अर्को कुनै कम्पनीमा जानु भनेको चाहिँ के छ भने त्यो कसुर भयो, कसुर जन्य सम्पत्ति हो।
सहकारीमा जम्मा भएको रकम अवैध हो।
त्यो सम्पत्ति चाहिँ के छ भने त्यो बचतकर्ताको सम्पत्ति हो। त्यो सम्पत्ति चाहिँ के छ भने कुनै सहकारीको सदस्य नभएको व्यक्तिलाई दिन पाइएन, त्यो चाहिँ अरू कम्पनीमा लगानी गर्न पाइएन। टेलिभिजन सहकारीको काम चाहिँ टेलिभिजन खोल्ने हो, 5 स्टार होटल खोल्ने हो। जस्तो भन्नुहोस् न, यो राप्रपाको नेता छिन्, उनले के, उनको आरोप के छ भने उनले गएर त्यो सहकारीको रकममा गएर रिसोर्ट खोल्ने। त सम्पत्ति शुद्धिकरणको अपराध भनेको के हो भने तपाईँले पैसालाई नागबेली ढङ्गले घुमाउनुहुन्छ, किनभने पैसालाई चाहिँ तपाईँ एउटा डर्टी मनीलाई, अवैध पैसालाई चाहिँ तपाईँले के छ भने वैध देखाउनको लागि तपाईँले एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा ट्रान्सफर गर्नुहुन्छ। त्यो सम्पत्तिलाई चाहिँ तपाईँले कुनै होटल खोल्नुहोला, टेलिभिजन खोल्नुहोला, यस्ता किसिमका क्रियाकलापहरू तपाईँले गर्नुहुन्छ, होइन, त्यो गर्नुहुन्छ।
ओके, अन्तमा
तर अदालतले के हेर्छ भने, कानुनले के हेर्छ भने यसको स्रोत के हो, यो पैसाको ओरिजिन कहाँबाट हो, त्यो हो सहकारी हो,
स्रोत सहकारी हो, पछि त्यो पैसा आएर कम्पनीमा लगानी गर्यो जीबी राईले ल्याएर चाहिँ।
जीबी राईले गरे या जीबी राई होइन, यिनी पनि कम्पनीका सञ्चालक भएको नाताले न सुन्नुहोस् न,
हाम्रो यो बहसको कन्क्लुजन चाहिँ जीबी राई मुख्य पात्र हो र अरू हाँगाहरू हुन् क्या, यसमा एकदम क्लियर छ क्या।
ठिक छ, ठिक होइन, ठिक छ, जीबी राई मुख्य होलान्, सहायक होलान्, तर होइन सुन्नुहोस् न, होइन सञ्चालक सुन्नुहोस् न, होइन सुन्नुहोस् न, त्यसरी हालिदिए भनेर त्यसरी सुख पाइँदैन, त्यति सजिलो छैन।
होइन, उन त सञ्चालक हुन् क्या, उनले पैसा दिए क्या, कहिले रविलाई दिए, कहिले छविलाई दिए, कहिले अर्कोलाई दिए, खातामा हालिदिए पैसा उनले, होइन?
तपाईँको खातामा कसरी पैसा राखिदियो मलाई थाहा छैन, मलाई ल्यायो, म चाहिँ हेर्नुहोस् एउटा कुरा के छ भने उनी जागिरे मात्र, तपाईँ एउटा कम्पनीको डिरेक्टर भइसकेपछि, म्यानेजिङ डिरेक्टर पनि हो, डिरेक्टर पनि हो, डिरेक्टर भइसकेपछि जीबी राईले ल्याए होइन, जसले ल्याए पनि त्यो पैसाको चाहिँ एउटा बेनिफिसियरी तपाईँ पनि हो, त्यो पैसा चाहिँ तपाईँले पनि चलाउनु भएको छ, त्यही पैसाबाट तपाईँले गाडी चढ्नु भएको छ, त्यही पैसाबाट तपाईँले लाखौँ रुपियाँ, तपाईँ पनि मिडियामा काम गर्नुहुन्छ, कति लाख तलब पाउनुहुन्छ, उहाँको तलब कति थियो त्यो पनि हेर्नुहोस् न, उहाँको खातामा 28 करोडको ट्रान्जेक्सन देखिन्छ।
क्यापासिटीले खायो नि उहाँले त, आफ्नो क्षमताले खाए, तलब खाए। अब यो देशमा चाहिँ 20 लाख खाने पनि छन् नि, ब्याङ्करहरू 20 लाख खान्छन्।
अब तलब मात्र होइन, उहाँको खातामा आउटस्ट्यान्डिङ एमाउन्ट 28 करोडको जुन ट्रान्जेक्सन छ नि, त्यसको चाहिँ स्रोत देखाउनुपर्छ। यो चाहिँ सङ्गठित अपराधको ऐनको दफा 37 ले के भन्छ भने तपाईँकोसँग चाहिँ अस्वाभाविक सम्पत्ति देखियो भने त्यो प्रमाणित गर्ने जिम्मा तपाईँको हो, त्यो ट्याक्स तिरेको छ कि छैन, त्यो वैध स्रोत हो भन्ने कुरा छ कि छैन। त्यसै गरी सम्पत्ति शुद्धिकरण ऐनको दफा 28 ले पनि भन्छ कि तपाईँसँग तपाईँको income disproportionate to your income, तपाईँको इन्कमको स्रोतभन्दा बढी सम्पत्ति देखियो भने तपाईँले चाहिँ तपाईँको खातामा 28 करोडको ट्रान्जेक्सन के हो, त्यो त आउटस्ट्यान्डिङ ट्रान्जेक्सन हो, त्यो कुराको चाहिँ तपाईँले प्रमाणित गर्न सक्नुपर्छ। प्रमाणित गर्न सक्नु भएन भने
28 करोड जम्मा हुने ट्रान्जेक्सन देखिएको, पटक पटक गरेर रकमलाई देखाएर चाहिँ त्यो ट्रान्जेक्सन भएको हो,
होइन, पटक पटक भए पनि त पटक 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 भए पनि त पैसा त आयो नि, पैसा आयो र गयो गयो, कसरी आयो त?
आयो र गयो।
त्यसको त को जवाबदेही, खाता तपाईँको हो, जवाबदेही अर्को हुन्छ। त्यस कारण के छ भने यसको
कतिपय फर्जी खाता खोलेर गयो भन्ने छ उहाँको चाहिँ, फर्जी हस्ताक्षरमा गयो भन्ने छ, हस्तलेखन मैले गरेकै छैन भन्ने पनि छ।
होइन फर्जी खाता पनि होइन होइन, यो सबै कुरा के छ भने उहाँले के भन्नुहुन्छ भने यो मैले चेकमा सही मात्रै गरेको थिएँ, तर चाहिँ के छैन त्यो कुरा के छैन होइन, म तपाईँलाई भनौँ, यो जति पनि ब्याङ्किङ कसुरको मुद्दा दायर हुन्छ नि, त्यसमा प्रतिवादीले गर्ने बयान यही हो, मेरो चाहिँ चेकबुकै हराएको थियो, मैले चाहिँ विश्वासमा परेर चाहिँ त्यतिकै सिग्नेचर गरेर मेरो उसमा राखेको थिएँ, कसैले लगेर चाहिँ यसलाई मिसयुज गर्यो।
हो, एमाउन्ट लेख्ने र नाम लेख्ने अर्कै हो भन्नुभएको छ।
सबैको चाहिँ जति पनि ब्याङ्किङ कसुरको मुद्दा हुन्छ त्यसमा प्रतिवादीले गर्ने बयान एउटै हो, सिग्नेचर त मेरै हो, खाता नम्बर पनि मेरै हो, तर के छ भने यो चाहिँ कसैले मिसयुज गर्यो।
तपाईँको भनाइअनुसार चाहिँ एनी how जसरी पनि रविलाई दोषी करार गर्ने लाइनमा हो, होइन?
होइन, मेरो लाइन हेर्नुहोस्, म रवि लामिछानेको म एगेन्स्टमा छैन, म चाहिँ होइन सुन्नु, म होइन होइन होइन
तर सबैले भन्छन् क्या, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी रवि लामिछानेको अगेन्स्टमा चाहिँ उहाँले बहस गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, उहाँका मुखारबिन्दुबाट उहाँको प्रहार मात्रै आउँछ, होइन? रवि लामिछाने देख्न साथ उहाँलाई चाहिँ एकदमै चाहिँ भनौँ न कुस कुस हुन्छ त्रिपाठी सरलाई भन्छन् क्या धेरैले।
होइन यस्तो छ, होइन त्यो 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 कुरामा चाहिँ कुनै फ्याक्ट छैन। म चाहिँ पीडितको पक्षमा छु। म के भन्छु, म रवि लामिछानेको विरुद्धमा छैन, तर म पीडितको पक्षमा छु। पीडितको न्याय भनेको चाहिँ सर्वोपरि हो।
हो,
पीडितले न्याय पाउनुपर्छ, न्यायको विकल्प छैन, आकाशै खसे पनि न्याय हुनुपर्छ। त्यस कारण के छ भने राज्य भनेको पीडितको हुन्छ। त्यस कारण के छ भने बिङ अ लयर मेरो एउटा सामाजिक दायित्व पनि छ कि यसमा चाहिँ के छ भने 2 जना 3 जना भिक्टिम भएको छैन, हजार लाखको सङ्ख्यामा 5वटा सहकारीमा चाहिँ के छ भने लाखौँको सङ्ख्या पुग्छ। बुटोलमा यहाँ पोखरामा मात्रै 18,000 सहकारी पीडित थिए, त्यो सूर्यदर्शनमा मात्रै
तपाईँ ज्योति गुरुङको बारेमा बोल्नु भएन, अञ्जला कोइरालाको बारेमा बोल्दै हुनुहुन्न, धनराजजीको बारेमा बोल्नुहुन्न, ऋषिकेशको बारेमा बोल्नुहुन्न, होइन?
होइन। मैले होइन, मैले स्पष्ट रूपमा के भन्छु अहिले, होइन सुन्नु, होइन सुन्नु, मैले
प्रश्न यही देशमा हुनुहुन्छ कतिपय मान्छेहरू। भरत महर्जनजीलाई डिफ्युजन नोटिस जारी भएको एक वर्ष भइसकेको छ, इन्टरपोलबाट पक्राउ भएको छ, जाने 3 अर्ब रकम अपचलन भएको छ।
होइन मैले तपाईँ यो कुरा मैले पटक पटक बोल्ने गरेको छु, अहिले फेरि पनि बोलिदिन्छु कि यसमा चाहिँ के छ भने धनराज गुरुङलाई पनि दायरामा ल्याउनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ।
छोटोमा अन्तिममा
उनको अहिले चाहिँ बयानको प्रक्रिया जारी छ, होइन, जे होस् बयानको प्रक्रिया जारी छ, अनुसन्धानको प्रक्रिया जारी छ र त्यो चाहिँ त्यो अनुसन्धान एउटा निष्कर्षमा पुग्नुपर्छ, एउटा त्यो भन्छु।
बाहिरै बसेर
ज्योति राईमाथि रेड कर्नर नोटिस जारी भएको, ज्योति गुरुङमाथि रेड कर्नर नोटिस जारी गरिएको छ।
ज्योति गुरुङ चाहिँ अमेरिकामा हुनुहुन्छ, क्यालिफोर्नियामा बस्नु भएको छ।
त्यो खालि नाम मात्रको रेड कर्नर नोटिस हुनु हुँदैन। जसरी रेड कर्नर नोटिस त जीबी राई हो अब चाहिँ अञ्जलालाई पनि चाहिँ के छ भने उनी घरमै बसिरहेकी थिइन् तर उनलाई फरार देखाइयो।
अञ्जलाजीको नाममा पनि भएको थियो नि त, उहाँ चाहिँ बिहान आउनुभयो, साँझ फुत्त निस्किहाल्नुभयो। हो,
र एउटा कुरा म के भन्छु भने यसमा चाहिँ ऋषिकेश पोखरेल पनि यो चाहिँ चोखो छैन, होइन, नैतिक होइन, मलाई लाग्छ त्यसको पनि उनलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ, किनभने उनको पनि के मिलोमतो छ।
नैतिक दायित्व त हो नि त। उनकै स्वकीय अनिल के पोखरेल चाहिँ 10 वर्ष अगाडिको चाहिँ 37-38 वर्षको चाहिँ होइन, अहिले हिरासतमा छन् उनी।
अब अनिलको पनि एक्ज्याक्टली त्यत्रो ठगीमा इन्भल्भ भएको देखिन्छ। भनेपछि ऋषिकेश पोखरेललाई मैले त सुरुमै बोलेको थिएँ, मैले त लीला वल्लभ अधिकारीमाथि मुद्दै हालेँ मानव तस्करीमा,
हो, सरकारी वकिलले चाहिँ पर्दैन भनिदिइसक्यो।
पर्दैन भनेको थिएँ मैले।
हेर्नुहोस्, अब प्रहरीले चाहिँ अनुसन्धानको दायरामा ल्याऊ भन्यो, 11 जना पैसा बुझाउने मान्छे खोरमा छन्, अब लीला वल्लभजी चयनमा छन्।
एक्ज्याक्टली खोरमा छन् उसलाई हो, तर त्यसलाई चाहिँ मैले च्यालेन्ज गरेको हो नि, मैले रवि लामिछानेको मात्रै कुरो छैन नि त, मैले उसको बारेमा पनि च्यालेन्ज गरेको हो नि। म आफ्ताब आलमकोलाई चाहिँ के छ भने यो अपराध गरेको छ, यसलाई थुन्नुपर्छ भनेर पनि बहस गरेको हो नि। म त रुकुममा पनि चाहिँ के छ भने
नवराज विकको हत्याकाण्डमा।
म पनि चाहिँ बहस गर्न गएको हो नि। त्यस्ता धेरै असङ्ख्य केसहरू छन्।
ओके, हस्,
त्यस कारण के छ भने म रवि लामिछानेको कारणले होइन, यो पीडितहरूको
अगेनेस्टमा अलिक बढी आउनुभयो भन्ने चाहिँ।
पीडितहरूको न्यायको लागि म हो, अरू मेरो सरोकार केही पनि छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद सर, नमस्कार।
Thank you so much, thank you so much.
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा पछिल्लो घटनाक्रमका विषयमा बहस र चर्चा गर्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।